हुनुपर्छ त्यहाँ। अनि ऊ के गर्दो रहेछ भने बिडी अथवा सिगरेट बियर मगाउने अनि गलत न्यातको रहेछ। अनि त्यहाँ जाने खाना खाने। एउटा निर्मला पन्त जस्तै मेरा यी दुईटा बच्चा नहुन्, शङ्कास्पदमा छ, छानबिन गर्ने निकाय हो।
दर्शकवृन्द, म अहिले बराहताल गाउँपालिका वडा नम्बर 4 को बड्डीचौर भन्ने ठाउँमा उपस्थित भएको छु। मेनुका कडेल र सिर्जना कडेल जो इन्डियादेखि नेपाल आएर जो घटना घटेको थियो, यो घटना घटिसकेपछि त्यसपछि चाहिँ अलिकति गुपचुप देखियो। यो केस चाहिँ कसैले पनि बाहिर ल्याएनन्, बाहिर आएन। यो धेरै मान्छेहरूका लागि यो केस सम्बन्धी अलिकति बुझ्ने, यो केस के भइरहेको छ भन्ने बारेमा धेरैको चासो थियो। अब आज चाहिँ यो के हो त, हिजो भर्खर उहाँको जो मेनुका को बुवा हुनुहुन्छ, उहाँ चाहिँ हिजो भर्खर काठमाडौँबाट फर्किनु भएको छ। यो केस के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यसमा प्रहरीले चाहिँ यो केसलाई कसरी ह्यान्डल गरिरहेको छ, यो विषयमा चाहिँ आज हामी बुझ्नको लागि यो बराहताल 4 को बड्डीचौर उहाँको चाहिँ यो निवासमा, उहाँको घरमा चाहिँ आएका छौँ। धेरैलाई फेरि यो उहाँको जो अहिलेसम्मको जतिले पनि भिडियो हेर्नु भएको छ, यो पञ्चपुरी दुलालथाई जो तिनकुने भन्ने मात्रै थाहा छ। आज चाहिँ वास्तविक उहाँको घर यहाँ पनि रहेछ, यो बराहतालको 4 रचा भन्ने ठाउँमा पनि रहेछ। अब यो ठाउँमा चाहिँ आज हामी उहाँसँग चाहिँ के भएको छ, घटना के हो, कसरी घटना घट्यो, घटना घटिसकेपछि के के भएको छ, अहिलेसम्म पुलिस इन्भेस्टिगेसन कहाँ कहाँसम्म पुगेको छ भन्ने बारेमा कुरा गर्न आज हामी यहाँको घरमा उपस्थित भएका छौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
अब तपाईँ हिजो भर्खर काठमाडौँबाट फर्किनुभयो,
हजुर।
अनि के भयो काठमाडौँ गइसकेपछि तपाईँले यो घटनाक्रम जतिसम्म मान्छेहरूले बुझेका छन् नि, अब मेनुका र उसको केसमा जतिसम्म बुझेका थिए कि अब नेपाल आयो, कसले ल्यायो, कसरी आयो भन्ने धेरै मान्छेलाई जिज्ञासा थियो। अब यो घटनाक्रमलाई चाहिँ तपाईँले के के बुझ्नु भएको छ, यसलाई चाहिँ बताइदिनुहोस् न।
महाराष्ट्र मुम्बईबाट कति किलोमिटर होला सुनौली भन्सार अथवा युपी लखनऊ आउने हो? युपी लखनऊसम्म आउने बेला पनि स्कर्टिङ गरिरहेको छ र चेकपोस्ट तगडा बनाइराखिएको छ। भनेपछि यसरी स्कर्टिङ गरेर ल्याएको छ त बच्चाहरू स्कर्टिङ गरेर आउन सक्ने क्षमता छ? छैन। त्यहाँनिर एउटा पोइन्ट छ, एउटा पोइन्ट त्यहाँनिर छ, पहिलो पोइन्ट। अनि बच्चालाई यहाँ आउने बेला नागरिकता अनि सर्टिफिकेट, स्कुलको I card सबै बोकेर ल्याउनुपर्छ भनी बच्चाहरूलाई यो भाग्ने मान्छेलाई थाहा छ, मर्ने मान्छेलाई थाहा छ? छैन। र अर्को कुरो, अब त्यहाँबाट आउँदा आउँदै लगतै अनि लखनऊबाट त यहाँसम्म ठिक छ, लखनऊबाट त अथवा सिर्जनाले एक दुईचोटि ल्याउने लग्ने गरेको थिएँ अरे मैले, अथवा गरिहालेँ कि मोबाइलबाट हुन्। अहिलेसम्म मै गएँ भने सुनौली भन्सार त लखनऊ गाडी त 2 बजे गाडी कहाँ छुट्छ त्यो त मलाई थाहा छैन, कौन गाडी छुट्छ मुम्बईबाट। त्यहाँबाट सुनौली भन्सार क्रस भएर त्यो मै गएँ अहिलेसम्म काठमाडौँ जन्म दिएको बाबा म कोलपुरबाट उतापट्टि पूर्वतिर गएको थिएन अहिलेसम्म। भाइहरू विदेश जाने बेला गएँ, त्यहाँ म गएको छैन, मेरा भाइहरू गए तर हाम्रो परिवारमा गएन। भनेपछि ती बच्चाहरू त सुनौली भन्सार आएर काठमाडौँ गएर 15 दिन बस्नु, 15 दिनपछि कोठा ल्याएर बस्नु, अनि कोठा कसरी दिनुभयो?
अब यहाँनिर यति बेलासम्म लगभग लगभग सबैलाई थाहा छ। यति जति तपाईँले बताउनु भयो, योसम्म कुरा लगभग लगभग धेरैले बुझिसक्नु भएको छ, यो बारेमा कुरा धेरैलाई थाहा पनि भइसकेको छ। अब यसभन्दा पछि चाहिँ धेरै मान्छेले, धेरै दर्शकहरूले पनि बुझ्नु भएको छैन, धेरै जनताले बुझेको छैन। यसभन्दा पछि के भयो, मेनुकाको केस, सिर्जनाको जो घटना छ, यसपछि घटना चाहिँ क्रम कसरी भयो, के भयो भन्ने कुरो धेरै अन्यलमा छन्। अब तपाईँ भनिदिनुहोस्, अब यसलाई प्रश्न अलिकति छोटोमा भन्ने प्रयास गर्नु होला। जस्तै उहाँबाट उनीहरूलाई ल्यायो कसले? अब अहिलेसम्म त केही न केही त पत्ता लाग्यो होला।
अब
उहाँबाट जो भारतबाट उनीहरू चाहिँ जो बेङ्गलोर जान्छु भन्ने पनि आएको थियो पहिला,
त्यहाँबाट
चाहिँ जबसम्म यी नेपाल टच भए, उनीहरू कसको कन्ट्याक्टमा नेपाल आए र कसले उनीहरूलाई बोलायो नेपाल, अहिलेसम्म के पत्ता लाग्यो कि
अहिलेसम्म जहाँसम्म सिर्जनाले भोइस छोडे अनुसार दिदीको नाम लिएको छैन। एउटा दिदी छ, हामी बेङ्गलोर जाँदैछौँ, हामी पैसा कमाएर ठुलो भएर तपाईँलाई भेट्नेछौँ, कान्छी छोरीले भोइस छोडेको छ। त्यस लगतै तत्काल 2 दिन 3 दिन हिजो अस्ति भर्खर लगतै म काठमाडौँ गएर बुझ्दाखेरि एउटा मेनुका क्लास फ्रेन्ड र मेरो साथी नारायण घिमिरेको छोरी कान्छी दृष्टि कोठा रहेको जानकारी र उनीहरूले हामीलाई सृष्टि उसको कोठामा रहेको जानकारी र उनीहरूले हामीलाई नभनिदिएको जानकारी, नभनिसकेपछि अब ज्वाइँले भनेअनुसार है, जो सृष्टिको बुढाले भनेअनुसार साँचो या झुटो, मैले बाबुहरूलाई गाली गर्थेँ तर भन्दिनँ, मैले पनि भन्दिनँ, उसले पनि भन्दैन।
भन्नाले एकछिन है, जस्तो त्यो मेनुका र सिर्जना जो तपाईँको साथीको छोरीको कोठामा आएर बसेका उनीहरूसँग
मेरो एक्चुअली उनको बुवा नारायण घिमिरे भने मेरो एक क्लास फ्रेन्ड पनि हो, अर्को कुरो भाइ पनि हो, एउटा कुरो मेरो फुपू पनि छिन् त्यहाँ गएर।
अनि त्यो बाहिरको बाबु एकछिन बाबु पनि होइन र मेनुकाको क्लासमेट पनि होइन त्यो।
नै भन्नाले उनीहरूको एउटा साथी, उनीहरू
एउटा साथीको नाताले त्यहाँ गएछन्,
साथीको नाताले चाहिँ उनीहरूसँग सम्पर्कमा भएर
त्यहाँ आएका रहेछन्। अनि आइसकेपछि 15 दिन त्यो कोठामा बस्ने बेला मैले यो दुनियाँदारी खोजिरहेको छु, सबैले आफूसँग कन्ट्याक्ट गरिरहेको छु र मेरो भान्जीले भन्छन्, दिदी तपाईँ कहाँ हुन्छ, बाबु त्यहाँ आएको थियो कि भन्ने बेला ऊ सृष्टि भन्नेले के भनिन्छन् भने म चाहिँ कैलाली छु, धनगढी छु, मलाई केही पनि थाहा छैन र भएको काठमाडौँ वहीँ बच्चाहरूसँगै भएको जानकारी
सोद्धा चाहिँ उनले
नाइ छैन भनिदिन्। र मैले त सोधेको थिएन, मसँग नम्बर पनि थिएन। तर मेरो भान्जी सपना सिग्देलले सोध्ने बेला म कैलाली धनगढीमै छु, मलाई केही पनि थाहा छैन भनेको सृष्टिले र सोही बच्चा उसैसँग 15 दिन उसले राखेको जानकारी कसले, साथीको नाताले सृष्टिले। त्यसपछि ज्वाइँले यताउति कहीँ गलत फेमीको देखेछन् अथवा हो होइन त्यो बाँकी विषय केलाउन बाँकी नै छ। ज्वाइँले भने अनुसार अस्ति म प्रत्यक्ष भेटेँ, ज्वाइँसँग नै भेटेँ, ऊ छोरीसँग नै भेटेँ। भेटिसकेपछि यस्तो यस्तो भन्ने कुरा छोरीले गरिसकेपछि तैँले मलाई एकल किन गर्ने यस्तो, अब तँलाई मैले हाल त यस्तो भइसकेपछि तँलाई मैले हाल्ने किन हाल्ने, त्यो सबभन्दा गल्ती तेरो, तैँले बोलाएको हुनुपर्छ, तैँले गरेको हुनुपर्छ भनिसकेको कारणले यस्तो त होइन नभनिदिनु होला फलानु भन्ने कुरो। अब भइसक्यो एउटा होइन दुईवटा घर त पनि मेरो छोरी होस्, नारायण बाबालाई सोधेपछि म को हो भनेर उसलाई मैले गाली गरेँ। अनि यहाँ आइसकेपछि क्यारे त तिमीहरूले भनेपछि ज्वाइँले भन्नु यस्तो गाली गलौज गरेको थिएँ मैले, बच्चाहरू गलत लाइनमा थिएँ, नभए रेकर्डमा आउला जेठान, यस्तो त हो ससुरा, भोलि थाहा हुनेछ, 15 दिनमा हामीसँग बसेको हामीले खबर नगर्नु हाम्रो गल्ती हो। तपाईँहरूले खबर नगर्दाखेरि मेरो बच्चा त गयो नि त, एकल गरिदिएको भए म उहाँबाट आउनु सक्थेन होला, ती मेरो बुहारी थिइन्, ती मेरो भाइहरू थिए, कसैले म रिसिभ गर्न पठाउँथेँ होला नि त, होइन, रिसिभ गर्न पठाउँथेँ होला नि त। उहाँहरूले त्यो जानकारी गराइदिनु होला। 15 दिन राख्नु भनेको यसरी हराउनु दुईवटा बच्चाको ठुलो गल्ती। त्यसपछि र काम गर्ने सिलसिलामा काम गर्दा बित्तिकै कार्पेटमा काम गर्नु।
अनि उनीहरू चाहिँ जो होटलमा काममा लगायो भन्ने थियो नि, त्यो के हो? त्यो
होटलमा रहन्छ सर, एउटा सिलाइ कटाइ कार्पेटमा रहेछ, कार्पेटमा रहेछ। अनि कार्पेटमा त सृष्टिले नै स्वयं काम गर्दा रहेछन्, तिनीहरू पनि काम गर्ने रहेछन्। अनि काम गर्ने बेला त्यहाँ एउटा म्यानेजर भन्ने रहेछ, के परिवार भन्ने, त्यो परिवारले चाहिँ अब पगार के कस्तो थियो मलाई पनि त थाहा भएन, ज्वाइँले भनेअनुसार म 2000 माग्न गएको थिएँ, त्यति दिन पनि काम गरेन। अब काठमाडौँ ठाउँमा त खाना बस्नु दिनु पर्ने नि, त्यति दिन दुई दुई बहिनीलाई पाल्नु छ भने उसले जेबाट छोडिहाल्ने, ऊ पनि होइन पढाइमा सिलसिलामा चालु छ। उनी पैसा माग्न गएछन्, पैसा माग्ने बेला जो त्यसको म्यानेजर हो त्यो जो कम्पनीको, ऊ चाहिँ दिने अन्कन आएछ। अनि कति पगार के हो भनेर ज्वाइँले तर्खर गर्ने बेला अलिकति झिसमिस भएछ। झिसमिस भइसकेपछि मैले जहाँसम्म बुझ्छु त्यो जो कार्पेटको म्यानेजरले कुनै लालचौनामा देखाएर रुम बनाइदिएर अनि भाँडा बर्तन कम्पनीले दिएको भने, अब कम्पनीको सायद ऊ स्वयं ऊ हाकिम हो भने उनको बाबु थियो, बच्चा थियो, उनीसँग गएर ड्याडी आइसा आउँछ भने अहिले कहाँ जानु, अहिले जानु, बिहान आउनुहुन्छ भने अब हामीसँग समय थिएन, हामी भेट्न पाएनौँ, नम्बर त ल्याएका छौँ, कुरा गर्दा गर्दा त्यसको लागि। अनि नम्बर ल्याइसकेपछि भरिसक उसलाई के लाग्ने भने उसको हात हुनुपर्छ त्यहाँ। अनि ऊ के गर्दो रहेछ भने बिडी अथवा सिगरेट बियर मगाउने अनि गलत न्यातको रहेछ। अनि त्यहाँ जाने खाना खाने, अनि भाँडो पनि यस्तो थियो कि जाने वहीँ खाना खाने गर्दो रहेछ।
नानीहरूको कोठामा
अनि त्यहाँ यथार्थ जानकारी गराउनु, एउटा बियर मगाएको, एउटा सिगरेट प्याकेट मगाएको, मर्ने दिन त्यो जानकारी त्यहाँ यथार्थ त्यहाँ सम्बन्धितले देखाएको छ, हामीले बुझेअनुसार, हामीले आँखाले देखेको छैन त्यहाँको जानकारी अनुसार।
अनि दारू बियरहरू
अनि बाबुहरू सबैसँग खेल्थे, नमस्ते गर्थे, कति राम्रो बाबुहरू थियो, यस्तो हुने पनि थाहा थिएन भन्ने कुरो हो।
तपाईँले वरिपरिको मान्छेहरूले
त्यहीँ यस्तो कोठा चाहिँ यहाँनिर होटल छ एउटा सानो सामान्य दारू क्यारम बोर्ड खेल्ने, त्यहाँ एउटा दाईहरू हुन्छ, उहाँहरूले गरेको जानकारी अनुसार। अब त्यहाँपछि त्यो सधैँ आउने सधैँ जाने भनेपछि कोठामा केही पनि छैन, हेर्नु कपडा, बच्चाहरू कपडा सहित छैनन्, एउटा कालो जिन्स प्यान्ट छ अनि आमा लाउने साडी छ, अरू केही पनि छैन त्यहाँ। अनि नागरिकता भेटिएको छ, अनि यो जेरक्स कपी भेटिएको छ, ओरिजिनल भेटिएको छैन। अब त्यो कपडा कहाँ गए, ती भाँडा किन ल्याइयो, ती कोठा कसरी दिलाइयो, कसको माथतमा दिलाइयो, अनि त्यो बच्चाहरूले के गर्छ, अभिभावकलाई नसोधेर कोठा किन दियो?
कोठा दिलाउने चाहिँ मान्छे को हो?
त्यही परिवारलाई दिलाउने चाहिँ साहु, अनि ऊ कोअपरेट गर्ने हो
परिवार भन्ने मान्छे, जो टेलरवाला।
टेलरवाला। उसले अस्ति गएर मैले बुझेअनुसार उनले के भन्यो भने बच्चाहरूलाई कोठा कसरी दिलाउ त भन्दाखेरि बच्चाले कोठा आफै खोजेका हुन् भन्ने कुरो उसले जानकारी गरायो। अनि बच्चाहरूले त उसले भन्नु खै प्रजापतिले केही भन्नु भएन भन्दाखेरि नै कोही कम्पनीको मान्छे लिएर आउँछ भन्दाखेरि मै गएको थिएँ, उसले स्वयं भन्यो। अनि त्यहाँ खाना खान जाने आउने को गर्थ्यो भन्ने बेला म जान्थेँ, उसले स्वयं स्वीकारेको छ। अनि उसले चौकीमा ठिमीमा एउटा पुरानो नम्बर मात्र दिएको रहेछ। मैले डिएसपी साहबलाई फोन गरिसकेँ, आज मोबाइल चाहिँ लिइसकेको छु भनिसक्नु भएको छ। अब त्यो प्रक्रिया उहाँहरू कानुन प्रक्रिया उहाँहरूले गर्नुहोला। अनि त्यो भइसकेपछि अनि र अर्को कुरो मैले किटानी जाहेरी दिएछु, किटानी जाहेरी कसै कोही माथि शङ्का लाग्दोमा सबैमा दिएछ। किटानी जाहेरी दिइसकेपछि उच्च अदालत अथवा ऊभन्दा मात्र प्रशासनमा मात्रै पनि एउटा होला, हजुरभन्दा मात्रै पनि कोही होला नि, उसले चाहिँ जस्तो अनुमति नदिएपछि तपाईँले गर्न पाउनु रहेछ एरेस्ट, डिएसपी साहबले भनेअनुसार माथिबाट आएन गर्नु। अनि यदि मेरा दुईवटा बच्चाहरू त गए, एउटा त ऊ नै छ के हाम्रो कैलाली के अरे ऊ जस्तै यी बच्चा नहुन् कि मेरा बच्चाहरू निर्मला पन्त, एउटा निर्मला पन्त जस्तै मेरा यी दुईटा बच्चा नहुन्।
निर्मला पन्त,
शङ्कास्पदमा छ, छानबिन गर्ने निकाय हो। समय चाहिँ 3 महिना माग्नु भएको छ। जेठ साउन 8 गते घटना घटेछ, ठ्याक्कै अड्कल्नुहोस् 3 महिना कहिले हुन्छ, त्यहाँसम्म मलाई रिजन चाहिन्छ। एउटा त ऊ नै छ के हाम्रो कैलाली के अरे ऊ जस्तै यी बच्चा नहुन् कि मेरा बच्चाहरू निर्मला पन्त, एउटा निर्मला पन्त जस्तै मेरा यी दुईटा बच्चा नहुन्।
निर्मला पन्त,
शङ्कास्पदमा छ, छानबिन गर्ने निकाय हो। समय चाहिँ 3 महिना माग्नु भएको छ। जेठ साउन 8 गते घटना घटेछ, ठ्याक्कै अड्कल्नुहोस् 3 महिना कहिले हुन्छ, त्यहाँसम्म मलाई रिजन चाहिन्छ। यदि रिजन मिलेन भने तपाईँ दर्शकहरूले भन्नुहोस्, निर्मला पन्त जस्तै त ठिक छ, जनता उदिँदा सरकारले न्याय दिँदैन भने मेरो त दुई दुईटै एकै ठाउँ गएको नि त शङ्कास्पद छ। अनि अर्को कुरो यो पनि बुझ्नुहोस् कि सानी छोरीको यहाँ र यहाँ दाँते घाउ छ, योनिबाट ब्लड एकदम व्यस्त तरिकाले आएछ र म एक दिन पछि पनि गएर हस्पिटलमा हेरेको र यहाँनिर काठमाडौँमा जस्तै यस्तो पेसेन्टलाई केमा लगिन्छ, टिचिङमा लगिन्छ कि केएमसीमा लगिन्छ? प्रशासनले कसै बिना अनुमति प्रशासनले चाहिँ केएमसीमा लगेको छ, तर त्यो लास बडी लग्नु भनेको केएमसीमा टिचिङमा हो। यो सबभन्दा पहिला त्यहाँ गल्ती चुकेको छ। अनि अनुमति कसैको पनि छैन। मैले ज्वाइँ, सालो, बुहारी तिनीहरूसँग सोधेछु, कसैको बिना अनुमतिले केएमसीमा लगेको छ, केएमसीमा राखिएको छ, पोस्टमार्टम केएमसीमै राखिएको छ, बडी पनि त्यहाँ राखेको छ।
पोस्टमार्टम
अथवा मैले गर्नु पनि सक्थेन, मलाई यति होस थिएन होइन, उहाँ आउनु आफै साथै म। र खास भन्न पर्ने लग्न पनि टिचिङमा यस्ता केसहरू प्रशासन त्यहाँनिर चुकेको छ, त्यसपछि राज्य कहाँनिर चुकेको छ। करणी जाहेरी दिइसकेपछि त छानबिन गर्नु त पाउनुपर्छ नि प्रशासनले। अनि माथिबाट किन दिएको छैन?
तपाईँले किटानी जाहेरी दिनुभयो?
दिइसकेको छु मैले, नाम, फोटा, नम्बर, मोबाइल सब लिएको, मसँग भएको प्रमाणसहित मैले डिएसपी सहित राइटिङमा दिइरहेको छु। भनेपछि ऊ माथिको निकायले किन दिएछैन, एरेस्ट गर्नलाई किन अनुमति दिएन प्रशासनलाई, राज्यले किन दिएन अनुमति? यो त मसँग प्रतिशोध गरेको राज्यले गरेको होइन। यदि ठिक छ 3 महिना मोबाइलको आउला नआउला त त्यति बेला अपराधी भाग्यो भने को जिम्मेवारी हुन्छ? राज्य हुने त होला जिम्मेवारी। अनि अपराधी भाग्यो भने ढाकछोप गर्नेलाई मैले चाहिँ सहन छैन है। मैले किटानी जाहेर दिएछु, एरेस्ट गर, किटानी दिएछु, एरेस्ट गर, छानबिन गर। यदि भोलि भागे अथवा कसै लगे कहीँ यता गहन त्यो मसँग नलाग, डुन्डा गहन, बच्चाहरू गहन, खामखाम लाग्न भन्दा त फुल खेल्ने केटाकेटी गहन मेरा। अनि उहाँबाट एउटा गिरोह लिएर आएको छ, त्यो गिरोहलाई पनि देखाऊ, सब प्रमाण छताछुल्लो पार, कसैसँग किनबेच ढाकछोपा नलाग। मैले कसैको नाम पनि लिएर मिडिया मार्फत इन्डियाबाट पनि गरेको छु र यहीँबाट पनि किटानी राइटिङ नम्बरसहित र जो आएको म्यासेज सहित पनि हजुरलाई उपलब्ध गराएको छु। राज्यसहितलाई, राज्यले अनुमति नदिने भनेको राज्यले तिनै गर्नु त्यही गर्न खोजेको हो भन्ने त मलाई बुझेन। राज्यले अनुमति दिनु हो नि त त्यो प्रशासनलाई, प्रशासनले मात्रै अनुमति आएन भने डिएसपीले छोप्नु भएन। त्यही पनि डिएसपीले यति गरिदिनु भयो कि म बोलाएर कुरा गराइदिन्छु बाबु रोक भन्नुभयो, अनि बोलाइदिनु भयो, सम्झौता गराइदिनु भयो। अनि त्यसलाई मैले भन्ने कुराहरू मेरा कुराहरू भने, अनि उसले पनि केही कुराहरू बुझेँ मैले त्यहाँनिर, अनि त्यसमा गइयो। त्यो चाहिँ डिएसपी साहबले काठमाडौँबाट धेरै सपोर्ट गर्नुभएको छ र डिएसपी साहबकै भरमा छ। एउटा विश्वास लाग्दो भनेको पात्र भनेको हुने हुनुहुन्छ गर्नुलाई जस्तो जहाँसम्म, नत्र भने आन्दोलनमा उत्रेर म तयारी अवस्थामा थिएँ। अब यति सहजीकरण गराइदिएछु राज्यलाई मैले सर, यही मिनट मैले बडी रोकेको छैन। डिएसपी साहबले जो जो भन्नुभयो त्यो गरिराखेको छु। डिएसपी साहबले तिन महिनाको टाइम माग्नुहुन्छ, म 3 महिना टाइम पनि वेट गर्न तयार छु। र मैले डिएसपी साहबलाई मात्रै भन्छु, म चाहिँ एकछिन 7 लाख रुपियाँ ऋण छ, अनि 7 लाख रुपियाँ ऋणलाई तपाईँले जति बेला पनि बोलाउनुहुन्छ म आउन सक्दैन है, मेरो समस्या छ, म परदेश जानुपर्छ, बच्चालाई स्कुल आएपछि म तपाईँले भन्दा बित्तिकै त्यहाँ मान्छे नपाइला अर्काको विदेशमा जानुहुन्छ भन्दा त उपस्थित नहुला, त्यति बेला फेरि मलाई कानुनमा हाल्न सक्नुहोला, मेरो पनि समस्या छ, बुझ्दिनँ। अनि यहाँ सुर्खेत फाल्नुहोस् भन्दाखेरि यहीँको समस्या यहीँ नै गर्नुपर्छ भन्ने डिएसपी साहबले भन्नुभयो। सुर्खेत फालेको भए मलाई नजिक पर्थ्यो होला, म अरू जान्थ्यो होला। अब म इन्डिया जाने मान्छे, उहाँ बेरोजगार मान्छे, अब मसँग टाउका ऋण छ, कसरी गर्नु त म यो हजुरले डिएसपी अथवा अदालत अथवा निकायमा पुग्ने कि म आफ्नो रोजगार छोराछोरीतिर भएकालाई पढाउनुतिर लाग्ने कि आफ्नो टाउको ऋणतिर लाग्ने कि, अनि यहाँबाट जान आउन समस्या यहाँनिर छ, कसरी सम्भव छ मलाई ल भन्नु त? यसको पीडा कसले राज्यले नगर्ने कि राज्यले त्यसलाई फाइदा उठाउने कि म पनि एउटा नेपाली नागरिक होइन होला नि, म पनि मेरो पनि हेरिदिनु पऱ्यो नि। एउटा होइन दुईवटा भर्खर खामखाम लामा भन्दा मात्रै फुलहरू गहन, अनुसन्धान त राज्यले त गर्नुपर्ने हो, किन प्रशासन मयन छ नयन छ, यहाँ भएका अब नेताहरू त कुरै छोडिदिउँ। र यहाँनिर एउटा कुरो राखेँ, यति गर्दा गर्दै पञ्चपुरी नगरपालिका इलाका प्रहरीले जाहेरी दिँदा दिँदा अथवा निवेदन दिँदा हुलिया काट्दा काट्दा किन काटेन के?
मानेन बाबेचोरले,
बाब्याचोरले मानेन, बुवा र भान्जालाई पठाउनु पऱ्यो, बाब्याचोर इलाका प्रहरी कार्यालय कसै सङ्गठन सबैको सार्वजनिक हो कि कसैको व्यक्तिगत सङ्गठन हो कि हामीबाट कर लिएर बसेका ती ऊहरू हुन्?
के भनेर पठाउनु भएको थियो नि त्यहाँ तपाईँहरू?
बुवालाई भन्थेँ यस्तो त बच्चाहरू हराएछन्, यस्तो त गर्नु जानुहोस् त, हुलिया कटाउनुहोस् त, यहाँ छिटोभन्दा छिटो उनले अगाडि पठाउलान् भन्ने कुरो हो। भन्दाखेरि जहाँबाट हराएको त्यहाँ भन्ने कुरो। अरे जहाँबाट हराएको त्यहाँ त चाहियो भने त म यहीँ छु, आइरहेको छु त, मसँग समय एउटा कुरो परदेशमा महिना नपुगेर पगार दिँदैन भने बेला यहाँ पैसा हुन्न, बच्चाहरू स्कुल छन्, परदेशमा एउटा महिलालाई अकेले छोड्न सकिँदैन, कसै के हुन्छ केही घटना सक्छ, सबै व्यवस्था मिलाएर आउन समय लाग्छ नि। त्योभन्दा त्यति बेलासम्म त तपाईँले यहाँ गरिदिनु पर्ने काम इलाका प्रहरीलाई मेरो मात्रै हो, तपाईँको मात्रै हो, सार्वजनिक हो नि। उसले गरिदिने काम त गरिदिनु नि, हुलिया कटा यस्तो त बाबु राख्ने भन्ने हो, यो ठाउँमा छैन र यस्तो यस्तो हराएन ल यहाँ आइपुगेन र लोकेसनबाट इन्डिया पुलिसले पठाएको छ, अथवा उनीहरूलाई कुनै आवश्यक थियो भने सोध्ने हो कि त्यहाँ हो कि होइन, कसरी इन्डिया पुलिसलाई सोध्दा म सम्झौता गर्न म तयार थिएँ नि त, किन गरेन त? कसैको व्यक्तिगत हो त? बाब्याचर इलाका प्रहरी कार्यालय कसैको व्यक्तिगत हो कि सबैको सार्वजनिक हो? मलाई यो एउटा जानकारी बाब्याचर मेयरले दिनुपर्छ।
होइन, भन्नुको मतलब तपाईँले यदि बाबेचोरले पहिले त्यो जाहेरी लगिदिएको भए र अनिपछि हुलिया काटेर अब गरिदिएको भए त्यो घटना घट्थेन।
तपासी गरिदिएको त्यो घटना हुन्थेन कि?
बाबेचोरले लापरवाही गर्यो, यस्तो लापरवाही अब आइन्दा दिनमा नगरोस् भन्ने हो तपाईँको।
नगर्दा नै गर्छ त्यो बाब्याचरमा के कारणले हो त? यस्तो होइन, पहिला दुईवटा केस पनि भइरहेको छ, बाब्याचर हो किन, कसले बाँधेको, के हो यो कारण? मेरो घरबाट तिनले जान्न पैसो, म नेपाली नागरिक होइन, मेरो अनुसन्धान त खटिने तिनको काम होइन, र मेरो पनि भाइहरू छन् त्यहाँ, त्यो ठाउँमा नहोला अन्य ठाउँमा त छन् नि। र तपाईँहरू सबैको सार्वजनिक हो कि तपाईँ व्यक्तिगतमा भन्छु कि म पञ्चपुरी नगरपालिका इलाका प्रहरी कार्यालय तपाईँ कसै व्यक्तिगत खटिनु भएको सार्वजनिकमा मात्रै यो जानकारी गराइदिनुहोस् क्या। व्यक्तिगत हो भने भनिदिनुहोस्, सार्वजनिक हो भने किन गरिदिनु भने यो काम र घटना किन घट्यो, अहिले तपाईँले जवाब दिनुपर्छ मलाई। होइन भने तपाईँ त्यहाँ बस्दै नबस्नुहोस् कि, तपाईँ हामी त्यहाँ हटाउनुपर्छ नत्र भने फेरि 2055-56 को आन्दोलन नहोला भन्न सकिने यस्तै गर्न खोज्नुभयो भने। र समय त तपाईँ जोसँग गर्नु भने त्यो त समय आउन भोलि पल्टिन्छ भने समय यो पनि ख्याल गर्नुला। आज तपाईँ जसले भन्दै गर्दै गर्नुहुन्छ नि, जोसँग समर्पण त्यो नसोच्नुहोस्, भोलि अर्को पनि दिन आउँछ, राजनीति उल्टो पनि पाटो हुन्छ, आज एमाले काङ्ग्रेस भोलि अर्को पनि पाटो हुन्छ, बुझ्नुभयो कि नै? त्यति बेला फेरि समस्या पर्ला त्यहाँनिर।
अब तपाईँ के अपेक्षा गर्नु भएको छ, के छ तपाईँको माग चाहिँ?
3 महिनासम्म डिएसपी साहबको आशा र इच्छा छ, किनबेच नहोस्, यसमा राजनीति कोही नहोस्, एकदम न्याय तथ्य अपराधी दोषी नफसुन्, ए दोषी नउम्किउन्, निर्दोष नफसोस्। निर्दोषलाई चाहिँ फसाउन कसैले पनि भएन। मैले पनि शङ्का गरेको छु भने म निर्दोषमाथि पनि शङ्का गरेँ होला, तर निर्दोष नफसाइदिनु होला, तर दोषीलाई उम्किन नदिनु होला, त्यो राज्यको काम हो। 3 महिनामा वेटिङमा छु, 3 महिनापछि के गर्नुपर्छ तपाईँले? आज कति भयो भन्नुहुन्छ भने 8 गते घटना घट्यो, 9 गते शुक्रबार थियो, शनिबार 10 गतेदेखि साउन 10 गतेदेखि 3 महिना गर्नुपर्छ। 3 महिनाको डेट म काठमाडौँ नै डिएसपी साहबसँग गएर भेट्नेछु। त्यति बेला एकदम रिजन आएन भने आन्दोलनमा उत्रिने, अरू के छ र, अरू केही पनि छैन। बाब्याचर इलाका प्रहरी कार्यालय त त्यति बेलै थाहा हुन्छ, त्यति बेलै खोज विचार त्यति बेला गरौँला, न्याय नपाएको खण्डमा न्याय पाइयो भने त्यही हिसाबले फेरि उ गरौँला। न्याय त पाउनु एउटा होइन दुईवटा गहन, अनि किडन्याप गरेर ल्याए जस्तो ल्याएछ काठमाडौँ। अरे मैले देखेको छैन मेरो बच्चाहरू काठमाडौँ आएर त्यो ठाउँमा, त्यो ठाउँ कस्तो ठाउँ हो हेर्नु न ल, भन्नु त कुन ठाउँ हो त्यो काठमाडौँको, त्यो ठाउँ कुन हो? त्यहाँभित्र प्रहरीले पनि अवसरमा हेर्नु होला त्यो ठाउँ कुन हो। मैले देखेको छैन भने मेरो बच्चाहरू त्यहाँ कसरी पुगे? ल नपत्याए तपाईँ इन्डिया पुलिसलाई सोध्नु कसरी स्कटिङ गरेर ल्याएछ, बच्चाहरू स्कटिङ गरेर आउनु सक्ने सम्भव छ त?
चाहिँ तपाईँलाई के लाग्छ, तपाईँले राज्यबाट चाहिँ न्याय पाउँछु भन्ने, जस्तै अघि तपाईँले निर्मला पन्तको पनि कुरा निकाल्नुभयो, निर्मला जस्तोले एउटा न्याय नपाएको देश कतै मैले पनि न्याय पाउँदैन कि भन्ने तपाईँको चाहिँ भनाइ आशय त्यो हो कि तपाईँलाई यो राज्यबाट, यो सरकारबाट, यो पुलिस प्रशासनबाट न्याय पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
यो नेपालमा अब हेरौँ त्यो हिसाबले कैलालीको पुरै उल्टिने बेला त यत्रो जनता उल्टिने बेला भएन भनेपछि उहाँ स्कटिङ गरेर ल्याइरहेछ, यो पनि हुँदैन। तर काठमाडौँ जो सानो ठेमी भक्तपुर हुनुहुन्छ, पुरानो ठेमी भक्तपुर, डिएसपीको अलिकति आश लाग्दो र भरोसा लाग्दो उहाँ तीव्र गतिमा चलाएको चाहिँ मैले देखेको छु, अथवा मैले आक्रोशमा उहाँलाई केही भने पनि उहाँले तीव्र गतिमा चलाइदिनु भएको छ र छिटोभन्दा छिटो गरिदिनुहुन्छ, उहाँको चाहिँ एउटा आश छ। अनि राज्यले प्रतिशोध अथवा कहिले त्यहाँ घुसपिस गर्यो अथवा किनबेच गरे अपराधीहरूले भन्ने त सम्भव छैन। एकदम निष्पक्ष भएपछि र डिएसपी साहबले निष्पक्षसँग गरिदिनु भयो भने, अब उहाँबाट गरिदिनु भयो भने मात्र अदालत वकालत किन्ने त अब त्यो बाँकी पाटो हो। तर अहिलेसम्म मैले देखेको र मैले सबैसँग बुझेअनुसार डिएसपीले एकदम सही सलामत गरिदिनु भएको छ र अब समय माग्नुभएको छ 3 महिनाको। अब त्यो उहाँले माग्नुभएको भने अगाडिबाट आउनै 3 महिना लाग्छ। मोबाइलको सबै हेरौँ, हेरिसकेपछि फरेन्सिक रिपोर्ट सबै हेरौँ, त्यसपछि अपराधी नभएका नै हुन सक्छन्, ऊ पनि नहुन्।
फरेन्सिक रिपोर्ट।
उहाँ सरले भन्नुभयो दोषी नउम्कियोस्, निर्दोष नफसुन्, भोलि तपाईँलाई नै हाल्न पर्ने हुन्छ, उहाँले त्यो पनि भन्नुभयो, एकदम सही र साँचो गर्नुभयो। र उहाँको मात्र एउटा विश्वस्तता र विशेष उहाँको समयले मात्रै उ गर्नुपर्ने। त्यहाँनिर समस्या के र, म उहाँ जाने कि यहाँ आउने त, उहाँ जाने ढिलो नहोस् कि, म समय मेरो समय पनि हेरिदिनु पर्ने हुन्छ कि, प्रवासमा बस्ने मान्छे विदेशी मान्छेको अब यहाँ रोजगार छैन। अनि उहाँलाई पनि मैले भने 3 महिनाको यहाँ खाने बस्ने व्यवस्था के यहाँ मिलाइदिनुहोस् न, 3 महिनामा वेटिङ गर्ने भए भन्दाखेरि हामी पुलिस र प्रशासन हो, हामी त सक्दैनौँ, हामीसँग उ गर्नु, तपाईँ सोध्नुहोस् भन्नु, अनि तपाईँ यहाँ बसेर नै काम छैन भन्नु, हामी रिटर्न आयौँ सर।
ठिक छ। दर्शकवृन्द, अहिले हामी हाम्रो जो स्वर्गीय मेनुका र सिर्जना कडेलको बुवासँग कुराकानी गरिरहेका छौँ र उहाँले चाहिँ अब यो जो घटना घट्यो, अब यो घटना घटिसकेपछि यो घटनालाई चाहिँ यसरी कसैले पनि ढाकछोप गर्न नखोजोस्। यो जसरी अब निर्मला पन्तको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म उसको अब बलात्कारी र हत्यारा अहिलेसम्म पत्ता लाग्न नसकेको देश, कतै मेरो दुई दुईवटै छोरीले पनि न्याय पाउँदैनन् कि, कतै मेरो दुई दुईवटा छोरीलाई पनि त्यही तरिकाले चाहिँ यसरी नै अब यो केसलाई चाहिँ यसरी नै सकिने हो कि भन्ने चाहिँ उहाँलाई लागेको छ। अब हाम्रो पनि यही भिडियो मार्फत पुलिस प्रशासन र अन्य यो सरकारी निकायहरूलाई चाहिँ के भिडियोबाट के चाहिँ भन्न चाहन्छौँ भने यो केसमा चाहिँ कसरी हुन्छ सत्य तथ्य छानबिन होस् र दोषीले चाहिँ कडाभन्दा कडा कारवाही होस् र जो बहिनीहरू हुनुहुन्छ बहिनीहरूले चाहिँ न्याय पाउन् र उहाँको जो आफन्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो न्याय गर्यो सरकारले, राज्यले न्याय गर्यो भन्ने महसुस होस् भन्दै जो हामीले तपाईँलाई जति जानकारी गराउनु थियो उहाँले जानकारी गराउनु भयो अहिलेसम्मको घटनाक्रम र यसभन्दा पछिको यदि यसभन्दा पछिको अन्य घटनाक्रम केही आएछ भने तपाईँहरूलाई फेरि पुनः जानकारी गराउने बाचासहित अहिले बिदा हुन्छौँ। हस्त, धन्यवाद।